11 भइसक्यो गाइज, गाडीको गाडीमै गाडीको गाडीमै कन्टिन्यू। ल हेर्नुहोस्, रिजर्भ त होइन होला।
रिजर्भ है, रिजर्भमा
ल यहाँबाट गयो भने चाहिँ ढाड कम्मर दुखेको। हेर्नुहोस् लोकल जे खान मन लाग्यो भने नि तपाईँलाई भाउजूलाई। हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई, welcome back to my channel. आज चाहिँ हामी जान लागेको दुप्तेश्वर महादेव मन्दिर। अनि यहाँ चाहिँ छ मेरो भाउजू, अनि
अहिले पठाउँछ।
यता चाहिँ मामा, अनि भएको छैन ल अब गर्नु। हेलो ल ल हेलो। अनि यहाँ चाहिँ दाइ र लोप्साङ। मेरो त्यहाँ अर्को भिडियो अपलोड भएछ। अनि आज चाहिँ हामी जान लागेको मन्दिर। दाइ र भाउजू आएकोबाटदेखि हिँडाइ हिँडाइ डुलाइ डुलाइ छौँ। अहिले सबैले हेरेर यहाँ मलाई लाज लाग्यो। यहाँ चाहिँ माइजू पसलमा अब अस्ति पोखरा गएर आउनु भएको थियो माइजू चाहिँ, अब आज चाहिँ पसलमा। हस् ल बाई बाई। ल अब चाहिँ हामी लाग्यौँ, मामाले गाडी झिकाल्दै हुनु।
45 गयो गयो
ल के ल हामी चाहिँ निस्क्यौँ गाइजहरू। निस्केर अब यहाँनिर को रे निसा होइन, निसा र धोजुदालाई हामी पिक गरेर हामी चाहिँ जान्छौँ।
भोलि कहाँ
सुकेधारै
छु चिसो छ गाइज।
अहिले त अब गाडी निस्किने टाइम भयो, अब जाम हुन्छ।
जाम हुन्छ अफिस टाइममा।
यताबाट भए बाल्ला जानुहुन्थ्यो।
एकदम लामो यात्रा गर्दैछौँ हामी आज, तर औषधि चाहिँ खाने हो र।
ए उतैसम्म गाडी भेट्छ, स्कुल गाडी भेट्छ।
ए ल ठिकै छ, हामी चाहिँ लाग्यौँ गाइजहरू।
त्यहाँबाट म 7 बजेको थिएँ।
कस्तो उता छ नि स्कुल गाडी भने
उतैसम्म उतै टोखा होइन, उतै कति त ल्याएको
यस्तो पेट दुखिरहेछ मलाई त, टोइलेट गएको थिएँ त्यहाँदेखि के भएको, हिजोको किमा नुडल्स निस्के जस्तै छ।
हेलो, हाई गरिदिनु त।
हेलो हाई नमस्ते।
स्कुल गएपछि गर्दैन भोलि पर्सि, स्कुल गएपछि भोलि पर्सि गर्दैन है। लिन्साङले सबैलाई गर्थ्यो भने
ल आज हामी कहाँ जानु आएको सानो मान्छे, यहाँ भनिदिनुहोस् त। ए खै त
ऊ उता यता यता
आउनुहोस् ल यहाँ, यता आउनुहोस् ल, मा आन्टीसँग आउने कि बाबासँग
भमिट आउँछ आउँदैन बाबुलाई नानीलाई?
भमिट आउँछ छोरीलाई?
आउँदैन।
ए आउँदैन। ल यहाँ
मैले
सुत्छ होला
चाहिँ दाईको साथी आउनुभयो।
आउँछ। एक किनेर हामी दुईजना
अनि यहाँ निसा, welcome welcome ma'am.
Video गर्दैछ।
तेल त उतै हाल्नु लगाइरहेको, तेल उतै हाल्नु मलाई
ल
ल आऊ आऊ आऊ। ल
बस,
ल
बाटोमा
म चाहिँ झ्यालतिर, तपाईँ को बिचमा बस्ने?
आऊ।
भयो।
नेवार टोन आउँछ नि त।
गाइज आएको कति 3-4 घन्टा हुन लागिसक्यो, हामी आइपुगेकै छैन अझै पनि।
3 घन्टा, 3 घन्टा।
ठ्याक्क मनिषाले कति फोन गरेको थियो निशालाई हेरेर
कति बजे हिँडेको हामी?
कति गरेर 9 बजे होला नि।
8:45 बजे, 8:45
ए 9 होइन,
11:30 भइसक्यो गाइज, गाडीको गाडीमै गाडीको गाडीमै कन्टिन्यू।
8:38मा, 8:30।
9 बजे हिँड्यो होला।
अनि
38
सुके धारामा पुग्यो त्यो।
8:30मा हिँडेको 11:30 भइसक्यो।
क्या 38 हो क्या?
सुरु 9 बजे गरे
अब चाहिँ हामी पुग्न पुग्न लाग्यो, 10-15 मिनटमा पुग्छु होला।
8:38, 9:30, 10, 10-15 मिनट त्यस्तो 10-15 मिनट त कति आयो कति आयो, 10-15 मिनट त कति आयो कति आयो, 10 मिनट भन्यो।
दुप्तेश्वर महादेव है देव है अघिदेखि। तर रमाइलो भइरहेछ मलाई चाहिँ आज चाहिँ गाडीमा गाह्रो भएन, फर्स्ट टाइम इन हिस्ट्री हो क्या हो।
बल्ल आएको त्यो ओह्रालो अघि भनेको
In history.
अनि त्यत्रो बाटोमा पनि।
सेम
ल पछाडि चाहिँ के कस्तो हुँदैछ?
नदेख्ने त
दाइको त जुन
ए फोटोमा नि त्यही उसमा त्यही कि कालो कि निलो
अनि त्यो हरहरमा उसको के हरहर महादेवको फोटो
टोपी र ज्याकेटले चाहिँ छोडेको छैन दाइलाई, हाम्रो दाइलाई यहाँ नेपाल आएकोबाटदेखि।
त्यही त
ल अगाडि
निलो धोयो।
चाहिँ यता यहाँ माथि जानुपर्छ हामी चाहिँ।
उता रहेछ माथि
यहाँनिर दुप्तेश्वर महादेव आइपुग्यौँ हामी। ल वाउ, अँ के है कस्तो सङ्लो यता रहेछ खोला, हेर्नुहोस् ल वाउ
चस्माले झन् कालो देख्यो होला त, निलो
सङ्लो देखिरहेछ। ल हेर्नुहोस् कस्तो राम्रो पानी क्या, कस्तो निलो है, कस्तो राम्रो क्या, सफा भने। अँ यहाँ माथि चाहिँ पुल रहेछ होइन, अनि यता चाहिँ जुप्तेश्वर महादेव। ओहो यो सबै चढ्नुपर्छ क्या हो? हो ए यहाँ पछाडि सबैजना, म चाहिँ अलिक अगाडि भिडियो खिच्नको लागि भनेर अलिक अगाडि अगाडि। ल जाम जाम, थकाइ लाग्यो क्या हो अहिले नै? थकाइ लाग्यो हो निसा?
चिसो रहेछ त्यसरी
मैले झन् ज्याकेट खोलेर आएँ। ल
सुरुवाल पनि ल्याङ ल्याङ।
यहाँ खै हेलो बेबी, खै यता हाई, कहाँ आएको?
हेलो भगवानको थानमा भन।
ए यस्तो देख्छ नि, हाई भन
गर न खै, गर न।
ल। अँ दुप्तेश्वर महादेव हेर्नुहोस् यहाँ माथिबाट मन्दिर चढेर माथि यो डाँडा कट्नुपर्छ हामी यो बाटो हिँडेर। ल देखाउँछु। अब चाहिँ यहाँ हामी चप्पलहरू खोल्न लाग्यो। चप्पलहरू खोल्ने ठाउँ यहीँदेखि खोलेर जानुपर्ने रहेछ है, तल्लैदेखि नै खोलेर जानुपर्ने रहेछ। अब मोजा सोजा लगाएको छौँ, खोलेर जान्छौँ। पछाडि चाहिँ यस्तो छ गर्मी, पछाडि चप्पल खोलेर हामी हिँड्दैछौँ यसरी। यता चाहिँ यस्तो नजारा छ, यहाँबाट हिँड्दै हिँड्दै सिसी क्यामेरा पनि रहेछ। चिसो खुट्टा एकदम चिसो भइरहेछ। अझ ज्याकेट तलै राखेर आएको मैले चाहिँ, तर हिँड्दा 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 तातिन्छ ज्यान त, केही छैन, ठिक छ। त्यही पनि यहाँ चाहिँ अगाडि दाइ भाउजूहरू भर्याङदेखि नै लाइन हो कि क्या हो, थाकिसक्यो। ढाड कम निको हुने बाटो रे, यो घोप्टेर जानुपर्छ अरे। ल
तिमी जानु, म जान्छु नि, तिमी जान्छौ?
ल यहाँबाट गयो भने चाहिँ ढाड कम्मर दुखेको। ल ब्याग ब्याग ब्याग। ल यहाँबाट गयो भने चाहिँ ढाड कम्मर दुखेको निको हुन्छ अरे। ल किरणलाई चाहिँ ल्याउनु पर्ने रहेछ। आया
नाम के लिनुभयो अरे?
किरण ए ल्याउनै नपर्ने रहेछ, अगाडि हुनुहुँदो रहेछ।
म छु
ल त्यहाँबाट हिँड्यो भने चाहिँ ढाड कम्मर दुखेको ठिक हुने रहेछ। ए ल रमाइलो हुँदैछ। तल खुट्टामा चाहिँ चिसो, तर यति त गर्नै पर्यो देउता थानमा आएपछि होइन। अझै देउताहरू अलिक सजिलो ठाउँमा बस्नुहुन्न अरे, अलिक गाह्रो गाह्रो ठाउँमा, त्यही भएर यो भर्याङ बनाएर मात्रै सजिलो भयो होला है, नत्र त यहाँ कस्तो हुन्थ्यो होला त। ठाडै एकदम बाटो एकदमै ठिक छ। तर
कहाँ जानुभयो? यही पूजा गर्ने कि तल?
हामी यहाँ दुप्तेश्वर महादेवको
तुप्चीश्वरी महादेव।
दुप्तेश्वरी महादेव मन्दिर, हजुरहरू यहीँ मेरो भिडियो मार्फतबाट दर्शन गर्न सक्नुहुन्छ, दर्शन गर्नुहोला।
यहीँ हो कि उता? त्यहाँ पुजारी
यस्तो माथि यस्तो छ। ल
एउटा पर्छ खाली पर्छ ल्याउनु।
मन्दिर
कहाँ आएको यो?
अब फर्किने बेला घन्टी बजाउनु हुँदैन।
र ए
मन्दिर जाउने बेला खन
फर्किने बेला
मन्दिरै हो यो नि,
ए
हो, तर आउने बेला म आइहाल्यो गर्नु पर्दैन क्या।
ल प्रभु,
ल्याउ त यहाँ एउटा फोटो खिच्नु लाउनु यो नानी, हामी दुईजना खिच ल्याउनु।
हाम्रो दुप्तेश्वरी महादेवको
हस्
नानीको उसबाट
ल म खिचिदिन्छु। ल
नानीको।
ल हेलो भन्नुहोस् न।
हेलो हाई,
ल हजुरहरू कतादेखि आउनुभएको?
हामी काठमाडौँबाट,
ए हामी पनि काठमाडौँदेखि आएको नि।
बालाजीबाट।
हामी चाहिँ यता बौद्ध।
ए ल एकचोटि एउटा फोटो खिचिदिनु त।
ए ल माथि दर्शन गरेर आइसकेपछि चाहिँ यहाँ चाहिँ अब धुपबत्ती बाल्नु लाग्यो। धुपबत्तीको लागि चाहिँ यहाँ पुरै छुट्टै छुट्टै ठाउँ रहेछ। यहाँ दाइ भाउजू लुप्साङ बाल्दैछ। बाटो हेर्नुहोस् यस्तो छ यस्तो। ल ऊ त तल पुग्नुपर्छ हामी। तर धन्न भर्याङ बनाइदिएर चाहिँ एकदमै सजिलो भएको छ। अब चाहिँ हामी धुप हर हर महादेव। ल
हुन्छ
ल यहाँ चाहिँ भाइले बत्ती बाल्दैछ। यहाँ चाहिँ यस्तो यस्तो पूजा गर्ने ठाउँ हो। पूजा गर्दै हजुरहरू मेरो भिडियो मार्फतबाट दर्शन गर्नुहोस् होला दुप्तेश्वर महादेव होइन। यहाँ लुङदार पनि राखेको छ होइन। कस्तो यहाँ आनन्द, छुट्टै छुट्टै आनन्द क्या, देउता थानमा आएको भएर होला छुट्टै आनन्द आनन्द भइरहेको छ। यहाँ चाहिँ टिकटक चलिरहेको रहेछ है गाइज, टिकटक। ल खै त खै नाच्नु न। यहाँ चाहिँ दाइ भाउजूहरू कुरिरहनु भएको रहेछ।
हाई गरिदिनु त, हाई गाइस भन्नु त, हाई गाइस, चुप्पा चुप्पा गर्नु त, चुप्पा खै चुप्पा गरिदिनु न त्यहाँ, उयो यहाँ यहाँ हेरेर चुप्पा गरिदिनु त, ऊ चुप्पा हाई गरिदिनु।
ल फेरि हाई गाइज। खै नगर्ने? गुड हाई। ल यहाँ चाहिँ के फोटो खिच्नु लाग्नु भयो? निसा त कति चाँडो अगाडि आएछ त। ए ल जाऊँ अब, हाम्रो चाहिँ दर्शन गरेर सक्यो होइन। मामा त मामा आउनु भएन माथि? ए पूजा गरेर सक्यो। अब हामी तलतिर खोला सोलातिर यसो भिडियो सिडियो खिच्छौँ, फोटोसोटो खिच्छौँ। फोटो चाहिँ खिचेन। ल चाहिँ अब खाना लागेको हो। खाना यहाँको चटपटे आएपछि त आउनै पर्छ। आछु चिसो अलिक हराएको अवस्था बसेछ। कतिको हो त्यो? धेरै भयो, 50को ल्यायो भए ठिक्क हुन्थ्यो क्या। अब चाहिँ हामी यहाँ भात कुर्नुभन्दा अगाडि चाहिँ खानु लागेको चटपटे।
लड्छ है, आयो हुन्छ है। मैले अस्ति त अमीलाई धेरै नआयो भने।
ल दाइले त जुठो खानुहुन्न होइन। यो हामीले चाहिँ खाजा खाए, खानासाना खाएर सक्यौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ। खाना खायो टन्न, त्यस्तो सोचे जस्तै मिठो चाहिँ भएन, त्यही नै अब भोक लागेको भएर खाएँ, केही छैन। अब चाहिँ हामी लाग्छौँ घरतिर। अनि खोला सोलातिर छिर्यो भने यसो खोला सोलातिर छिर्ने हो। यहाँ हामी भगवान् दर्शन गर्ने ठाउँबाट चाहिँ हामी अब फर्किन लागेको। यस्तो डाँडा गाउँघरको भाइब्स आउँदो रहेछ।
मासतिर डाँडा डाँडा डाँडा, यहाँतिर चाहिँ यस्तो छाप्रोहरू। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। टन्न खायो, टन्न त के भन्नु, मैले चाहिँ फिस खाना खाएको थिएँ, त्यस्तो चिकन जस्तो टेस्टी चाहिँ थिएन, त्यही पनि ठिक छ, कहिलेकाहीँ यस्तो हुन्छ। ल अब चाहिँ हामी जान्छौँ, बाटोमा खिच्छु अलिअलि, त्यति हो। निस्केको हामी चाहिँ यहाँबाट अब खानासाना खायौँ, टन्न भयो सबैजना। अब चाहिँ हामी घरतिर लाग्यौँ। कति बज्यो अहिले? कति बज्यो? 5 बज्यो,
मनिषा फ्रेस हाउस, ओ मनिषा फ्रेस हाउस देखाउन न
12 1। खै ओ यहाँ भाउजूको फ्रेस हाउस पनि रहेछ।
ओ बोर्डमा मनिषा फ्रेस हाउसमा खाजा खाने
तपाईँहरू दुप्तेश्वर आउनु भएको छ भने चाहिँ मनिषा फ्रेस हाउसमा खाजा खानु होला, खाना खानु होला, कन्ट्याक्ट गरेर जानु होला मसँग। यहाँ छ ओनर चाहिँ यहाँनिर
भन।
डिस्काउन्ट फर मनिषा भनेर
हुनुहुन्छ।
मेरो फेरि भ्लगमा लाइक सेयर कमेन्ट गरेर जानु, डिस्काउन्ट हुन्छ भनेर भन्न।
डिस्काउन्ट हुन्छ। हो मनिषाकोमा
मेरो मोबाइल खोइ?
यहाँ भर्खर भर्खर आएको के हो?
खाने भएछ। ऊ डङरङ्ग के छ अरे?
मेरो मोबाइल ल्याएन क्या? मोबाइल खोइ मेरो? ध्यान गरे।
कस्तो जुम जुम भइसक्यो थियो। अब त एकछिन खोलिसक्यो
बाइक रहेछ
एकछिन।
चाउमिन पाकेछ कपालमा।
लट्टे बाबा भएछ। म त कसरी सुत्यो त अनि? त त कपाल यत्रो पुरै।
हामी चाहिँ यहाँ कहाँ रे? गुरुङ।
कोही जानु भएन कोट लगा।
ए त्यहाँभित्र त अनि हुँदैन होला। गुरुङ गाउँमा हामी सुकुटी खान आएको, यहाँको फेमस कहाँनिर रे?
ल कपालको ल
सबैको हालत यहाँ निदाएर खाना खाने ठाउँबाट एकैचोटि खाजा खाने ठाउँमा।
कपाल निधाएर आफू मात्र निधाएर।
किन अरू निदा कोही निदाएन?
सब निदा थियो।
अनि
एकछिन निदाएको थियो, ढ्याङ्ग ठोक्यो त्यसो त।
म त ए भएर सुतिरहेको रहेछ।
यहीँबाट यहीँबाट जाने
हामी म त कस्तो भइरहेको रहेछ गुरुङ गाउँमा। अब यहाँको स्पेसल सुकुटी खान आएको हामी चाहिँ एकदमै टिकटकमा भाइरल भएको ठाउँ हो यो शिवपुरी सुकुटी खाजा घर। अब चाहिँ हामी खाजा खान जान्छौँ सुकुटी। कति टाइममा आइपुग्यो हामी? 1 घन्टा। अब चाहिँ खाजा घरमा हामी छिर्यौँ। छ त मान्छेहरू।
चाउमिन मगाएको थिएँ क्या।
ए चाउमिन
स्पेसल सुकुटी, वाउ। चाउमिन खाने?
एक दुई प्लेट मात्र खान्छु।
अनि यहाँ चाहिँ छ चिउरा, अनि अझै हाम्रो चाउमिन पनि आउनु बाँकी छ।
खाना मजाले जमाएर खायो नि त नि।
ल खम खम।
यस्तो पो पाउँछ।
तेल धेरै भएछ।
त्यो बेगर नखाने होस् ल। ए अँ
खै कस्तो रहेछ? कलेजो हो क्या हो?
त्यही हाल न।
त्यही हो।
यो पोखराको भन्दा त ठिकै छ है। ल पौरडी, एउटा पौरडी र अन्डा रे।
नराम्रो छ है।
आलो नि झोलसोली।
ए त्यो
ए नुन छुट्याएको कस्तो?
जुठो हुँदैन।
ए जुठो।
यहाँ खाएको नि, कन्टिन्यू यहाँ खाएको नि, त्यो कन्टिन्यू यहाँ खाएको नि।
ए
चिउरा हो।
मिठो पो रहेछ त, आगोमा गरेर आएको लखुटी पो रहेछ त। त्यहाँ हाल्ने त्यहाँ राख न।
नरम है।
उसको चाहिँ साह्रो साह्रो हुनुपर्ने होइन?
नरम सुकुटी मिठो रहेछ, मिठो रहेछ।
ग्रेभी पनि छ हो त्यसलो।
छैन किन
त्यसो गर्ने अब
ल
अहिले किन पैसा नआउँछ आफ्नो सबै सबै
एकदम मिठो रहेछ, नरम रहेछ क्या है।
त्यो कुनामा लिएर उषाको जाने भयो
अझै खाजा चाहिँ आउनु। ल हेर्नुहोस्, वाउ लोकल। यही खान मन लाग्यो भने नि तपाईँलाई भाउजूलाई
यहाँबाट गएको त्यहाँ पुग्छ, कहाँ पुग्यो हो पर
लोकल चाउमिन क्रेभिङ भएर ला साह्रो
चारो
त्यो माथि त मुख माथि
रहेछ, दाइलाई दिनु न।
के हो त्यहाँबाट अनि माथि जाने त्यो कुनाबाट अनि फेरि यता माथि उयो त्यहाँ पुग्ने हो क्या।
ल हामी अझै खाजा खाँदैछौँ। यहाँ चाहिँ यस्तो लोकल चाउमिन
यता त्यहाँबाट यता आएर त्यहाँनिर
है, टेस्ट गर्छु म।
सस छैन है एउटा नि।
भोलि आउँछु।
हाल्दै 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 पाइलो
त्यसको मासु खानु माटोमा।
कडा
लुको यहाँ छ न, यो कसलाई खान्छ नि यहाँ? यो खान्छ भयो।
ल गाइज, हामी चाहिँ घर आइपुग्यौँ। घर आएर भर्खरै घर आयौँ। अनि यहाँनिर चाहिँ गाडी ल्याउँदैछ, एकदमै थकित। हेर्नु यहाँनिर अनुहार आमामा फेसभरि पिम्पलै पिम्पल आएछ, धेरै फोहोर फोहोर, कति फोहोर होला। अब चाहिँ माथि गएर फ्रेस भएर सुत्छु, किनभने मलाई एकदमै निन्द्रा लागिरहेछ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला सबैजनाले। यही भन्दै म चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। ल लास्टमा do not forget to like, comment, share and subscribe. See you in next video. Bye bye guys.